विश्लेषण गर्नुपर्ने आवश्यकता पर्छ र त्यसको आधारमा अगाडि बढ्ने हिम्मतका साथ, योजनाका साथ अगाडि बढ्नुपर्छ। समस्याहरू आइरहन्छन्, चुनौतीहरू देखा परिरहन्छन्। समस्याबाट कहिले पनि विचलित हुने होइन, चुनौतीबाट कहिले पनि आत्तिनु पर्ने पनि पर्दैन, आत्तिनु पर्दैन। त्यसको सामना गर्ने हो, समाधान निकाल्ने हो, उपाय खोज्ने हो, सफलता हासिल गर्ने हो। आजसम्म हामीले चुनौतीको सामना गर्दै आएका छौँ, सफलताका भल्याङहरू चढ्दै अगाडि बढेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा, यी सबै कुराहरूको परिप्रेक्ष्यमा अहिले तपाईहरूले पनि आफ्नो जिम्मेवारी, आफ्नो दायित्व बुझ्नुपर्ने आवश्यकता पर्छ। अघि मैले चर्चा गरेँ कि विश्व परिस्थिति कता जाँदैछ। विश्व परिस्थितिमा निकै ठुलो फेरबदल भइरहेछ, थाहा छ होइन? अमेरिकाको चुनावपछि विश्वकै परिस्थितिमा ठुलो फेरबदल भइरहेछ। अहिलेका राष्ट्रपति ट्रम्प आइसकेपछि उनले अब संरक्षणवादको नीति अवलम्बन गरेका छन्। अब खुला अर्थतन्त्र होइन, प्रतिस्पर्धाको अर्थतन्त्र होइन, अमेरिकाको अर्थतन्त्रको संरक्षण गर्ने र यसको निम्ति बाहिरबाट आउने सबै 185 देशका वस्तुहरू जो अमेरिकासँग जोडिएका छन् तिनीहरूको भन्सार बढाइदिने। चीनको भन्सार त अझै चिनिया सामानमा 54% भन्दा बढी भन्सार बढाइदिएछ। कुनै देश बाँकी छैन, चीन बाँकी छैन, मेक्सिको बाँकी छैन, क्यानाडा बाँकी छैन, युरोप बाँकी छैन, रुस पनि बाँकी छैन। ती सबैका सामान त्यहाँ अमेरिकामा महँगो हुन्छ। महँगो भएपछि कसैले किन्दैन, नकिनेपछि सामान त्यहाँ जाँदैन। अर्थात् एक प्रकारले भन्ने हो भने व्यापार युद्ध, व्यापार युद्ध। अनि त्यो देखेपछि चीनले पनि अमेरिकाको सामान चीनमा आउन थाल्ने स्थिति हुने बित्तिकै उसले पनि भन्सारको महसुल बढाइदिएछ। ल तिमीले रोक्ने हो भने म पनि तिम्रो देशको सामान नियन्त्रण गरिदिन्छु। अरू देशहरूले पनि त्यही नीति अवलम्बन गर्दैछ। अब यसले को को कहाँ कहाँ कसको नजिक हुने हो, को को कसको टाढा हुने हो, विश्वमा कस्तो किसिमको अब शक्ति सन्तुलन देखा पर्ने हो, एउटा ठुलो समस्याको विषय बनेको छ। हो, यसै सन्दर्भमा अहिले संसारभरि बहुध्रुवीय विश्वको नारा लागिरहेको छ। एउटा समय थियो, एउटा ध्रुव मात्रै थियो, अमेरिका। अमेरिकाको निर्देशनमा युरोप र नाटो। अब अमेरिकाले भन्छ म कुनै सैनिक खर्चको पनि जिम्मा लिन्न, सबै खर्च बेहोर्नु पर्ने हामी हुँदा हुँदा उसले विश्व स्वास्थ्य सङ्गठन, विश्व व्यापार सङ्गठनदेखि लिएर विभिन्न चिजहरूमा दिने गरेको सहयोग त्यो पनि रोकिदिएको छ। हामी अब संसारको अरू कसैको जिम्मा लिनेवाला छैन भनेपछि यो खोप थाहा छ नि, खोप धेरै खोपको खर्च अमेरिकाले बेहोर्ने गरेका थियो। मानव जातिको सेवाको निम्ति उसले गर्ने गरेका थियो। अर्थतन्त्र बलियो भएको हुनाले सहयोग गर्ने गरेको थियो। अब त्यो सबैमा अब नियन्त्रण हुन थालेको छ। धेरै सङ्गठनहरूबाट अमेरिकाले हात झिकिसकेको छ। त्यहाँका कर्मचारीहरू अब हटाउनु पर्ने भइरहेको छ। यी सङ्गठनहरू चल्न नसक्ने अवस्थामा पुगिरहेका छन्। कसरी अगाडि बढ्ने हो विश्व, यो एउटा समस्याको विषय बनेको छ। मैले थोरै तपाईँलाई सङ्केत मात्रै गरेको, यस्ता सबै पक्षहरूको बारेमा व्याख्या गर्ने हो भने घन्टौँ लाग्छ। अब अमेरिकाको यो वस्तुहरूमाथि लगाउने भन्सार शुल्कले गर्दा धेरै देशको उत्पादनमा असर पर्ने भयो। अब त्यो कुन कुन वस्तुको उत्पादनमा असर पर्ने हो त्यो हेर्दै जानुपर्छ हामीले। अब यो सबै अवस्थाभित्र को कसको नजिक हुने भन्ने कुरा पनि देखिँदै जानेछ। त्यति मात्रै होइन, अमेरिकाले त के भनिसक्यो, क्यानाडालाई म अब अमेरिकाको 51औं राज्य बनाउँछु भन्दैछ। उसले ग्रिनल्यान्डलाई पनि के भन्दैछ भने अब अमेरिकामा म लिन्छु अब डेनमार्कको हातबाट, त्यसले घोषणा गर्दैछ। मेक्सिकोलाई भन्दैछ तिम्रो देशको सिमानाबाट मान्छेहरू विदेशीहरू आउने गरेका छन्, अप्रवासीहरू, त्यहाँ म पुरै पर्खाल लगाइदिन्छु। प्यानामा नहरलाई, प्यानामालाई के भन्दैछ भने त्यो नहर अब हामी कब्जा गर्छौँ, तिमीले चिनलाई धेरै प्रयोग गर्न दियौ, हामी त्यसलाई सहदैनौँ। हुँदा हुँदा गाजा क्षेत्रलाई के भन्दैछ भने गाजाबाट सबै प्यालेस्टाइनलाई हटाइदिने र त्यो खाली ठाउँमा म निकै ठुलो होटल विस्तार गर्छु। त्यसको सबैले विरोध गर्न थाले, यो के पो गर्न थालेको संसारमा। प्यालेस्टाइनलाई छुट्टै राज्य, स्वतन्त्र त्यो राज्य दिने सहमति भएकोबाट इजरायल पछाडि हटिरहेको छ। दुईटै बिचको द्वन्द्वले गर्दाखेरि प्यालेस्टाइनहरूको निकै ठुलो हत्या भएको छ, मारिएका छन्, घाइते भएका छन्, बिजोग भएको छ, खान बस्न कुनै ठाउँ छैन, शरणार्थी शिविरमा पनि सहयोग पुगिरहेको छैन, त्यहाँ त्यस्तै समस्या छ। यस्तै अनेक देशका संसारका विभिन्न देशहरूमा समस्याहरू फैलिँदै गएका छन्। ल्याटिन अमेरिकामा अझ कति फैलिने हो, अफ्रिकामा कति विस्तार हुने हो, त्यो भन्न सकिँदैन। यो सबै कारणले गर्दाखेरि अहिले अब अमेरिकाको एक्लो प्रभुत्वको चिज सक्यो। दुई ध्रुवीय विश्व थियो, अमेरिका र रुसको दुईटाको वर्चस्व चल्थ्यो, त्यो पनि सकियो। अब बहुध्रुवतर्फ, कोही चीनको वरिपरि, कोही अमेरिकाको वरिपरि, कोही रुसको वरिपरि, कोही युरोपको वरिपरि भेला हुन थालेका छन्। यसलाई भन्छन् बहुध्रुवीय। त्यसको सेन्टर एउटा हुने। चीनले पनि संसारका देशहरूलाई के भनिरहेको छ भने तपाईँ हामी मिल्यौँ भने मात्रै तपाईँको पनि उद्योग फस्टाउँछ, तपाईँको व्यापार फस्टाउँछ। तपाईँ हाम्रो सम्बन्ध भयो भने मात्रै हामी जोडिन सक्छौँ, सडकले जोडिन्छौँ, रेलले जोडिन्छौँ, पानी जहाजले जोडिन्छौँ, हवाई मैदानले जोडिन्छौँ र जुनबाट जोडिँदाखेरि कम खर्च लाग्छ, कम खर्च लाग्ने बित्तिकै वस्तुको साफ भाउ घटेर जान्छ, जनतालाई फाइदा हुन्छ। त्यसको निम्ति बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने BRI चीनले अगाडि सारेको छ। अब भारतले पनि इस्ट एसिया पोलिसी लिएको छ। भारतले पनि एसियाको विकासको कुराहरू पनि गरिरहेको छ। आफ्नो आफ्नो देशको सामर्थ्य बढी भएकाहरूले स्वाभाविक रूपमा आफ्नो प्रभाव, आफ्नो सामानको बजार विस्तार गर्न खोज्दछ। यी सबै कुराहरूको सन्दर्भमा अब बहुध्रुवीय विश्व चाहिन्छ। अब एउटा कसैको एकलौटी चल्दैन, बसेर छलफल गर्नुपर्छ। विन विन, सबैलाई फाइदा हुने, तपाईँलाई पनि फाइदा होस्, हामीलाई पनि फाइदा होस्। त्यो फाइदा हुने कुराहरूको निम्ति आधारहरू तय गर्ने, त्यसमा जाउँ भनेर छलफल बहस सुरु भएको छ। व्लादिभोस्तकमा रुसले सुरु गरेको थियो। अस्ति म्यानमारमा बहुध्रुवीय विश्वको अर्को कार्यक्रम त्यही आयोजना भएको थियो। त्यसै गरी इस्तानबुलमा टर्कीले पनि आयोजना गरेको थियो। विभिन्न देशहरूले पनि बहुध्रुवीय विश्व बनाउँदाखेरि त्यसले देशहरूलाई फाइदा छ कि छैन, देशको भलो हुन्छ कि हुँदैन भन्ने बारेमा छलफल बहस चलाइरहेका छन्। हामी पनि बहुध्रुवीय विश्वकै पक्षमा छौँ। हामी हाम्रो देशको सन्दर्भमा असंलग्न परराष्ट्र नीतिको पक्षमा छौँ। हामी हाम्रो देशको हितलाई केन्द्रबिन्दुमा राख्छौँ र हामी भन्छौँ हाम्रा कोही शत्रु हुनु हुँदैन, शत्रु छैनन्, हाम्रा सबै मित्र हुनेछन्। हामीले कसैलाई शत्रु बनाउनु पर्ने आवश्यकता पनि छैन। हाम्रो देशको हितलाई ध्यानमा राख्ने हो र देशको हितलाई ध्यानमा राख्ने देशको सरकारले काम गर्नुपर्छ। हाम्रो देशको सरकारले नै कृषि उत्पादनमा जोड दिँदैन, कृषिमा आत्मनिर्भर बनाउँदैन, जबकि नेपालमा आत्मनिर्भर हुने कुरा धेरै छन्। नेपालले चाहने हो भने चामलको उत्पादन बढाउन सकिन्छ, कहीँबाट आयात गर्नु पर्दैन। मकैको उत्पादन बढाउन सकिन्छ, कहीँबाट मकै आयात गर्नु पर्दैन। अरू यस्तै किसिमका अरू खाद्यान्न चिजहरू, ती फापर होस् चाहे अरू गहुँ होस्, यी सबैको उत्पादनलाई बढाएर लान सकिन्छ। र यसको निम्ति मानिसको शरीरको निम्ति कुन कुन खाद्यान्न उपयुक्त हुन्छ भन्ने बारेमा अध्ययन र अनुसन्धान पनि हुनुपर्छ। त खाने चिज मात्रै होइन, खाना खाने मात्रै होइन, तरकारीको खेती त्यतिकै गर्न सकिन्छ। नेपालले तरकारीको उत्पादन गरोस्, त्यो पनि रसायनको प्रयोग नगरिकन, र त्यो हामी किनिदिन्छौँ भनेर बङ्गलादेशले भनिरहेछ, जापानले भनिरहेको छ। फलफुलको त्यतिकै विशाल सम्भावना छ विकासको। आँपदेखि लिएर जति पनि फलफुल स्याउहरूदेखि लिएर सुन्तलाहरू, जुनारदेखि लिएर यी सबै फलफुलहरू पनि नेपालमा पर्याप्त उत्पादन गर्न सकिन्छ। माछाको पालन गर्ने र बिक्री विषयमा विश्वमा बजारमा बिक्री गर्ने त्यतिकै सम्भावना छ। मासुहरूको त्यतिकै चीनले भनिरहेको छ, तपाईँ भेडा उत्पादन गर्नुहोस्, भेडाका मासु सबै हामी किनिदिन्छौँ, हामी राँगाको मासु जम्मै किनिदिन्छौँ। हामीले ध्यान दिइरहेका छैन। एउटा परिवारले 100वटा चाहिँ बाख्रा पाल्न थाल्यो भने, 5वटा मात्रै गाई पाल्यो र त्यसको दुध बिक्री गर्न थाल्यो भने, राँगाहरू पाल्न थाल्यो भने, यस्ता अनेक खालका गाई बस्तुहरूको भेडा च्याङ्रादेखि लिएर थुप्रै जति पनि नेपालमा यिनीहरूलाई चाहिँ हामी हुर्काउन सक्छौँ, विश्व बजारमा बिक्री गर्न सक्छौँ। तर सरकारको ध्यान यी कुरामा छैन। हुँदा हुँदा फुलहरू करोडौँ रुपियाँको हामी फुल बाहिरबाट किनेर ल्याउँछौँ। नेपालमा ती फुलहरू राम्ररी उत्पादन गर्ने हो भने बिक्री हुन सक्छ, आम्दानी हुन सक्छ। आम्दानी हुने बित्तिकै हाम्रा युवाहरू विदेशमा जाने छैनन्, देशमै रोजगारी पाउनेछन्। घर घरले कसरी आम्दानी गर्ने चिन्ता गर्नु पर्दैन। छोराछोरीलाई पढाउनेदेखि लिएर परिवारको लालन पालन गर्ने कुराको निम्ति चिन्ता गर्नु पर्दैन। तर यी सबै कुरामा सरकारको ध्यान जानुपर्छ, सरकारको नीति सही हुनुपर्छ। तर सरकार कस्तो छ भने उसलाई जनताको समस्यासँग चिन्ता छैन। जनता के भनिरहेका छन्, अरू पार्टीहरू के भनिरहेका छन्, अरूका राय सुझावहरू के छन्, कसरी गर्दाखेरि देशको आम्दानी बढ्न सक्छ, घाटाको हाम्रो बजेटलाई नाफाको बजेटमा कसरी पुर्याउन सकिन्छ, यस्ता कुरामा सरकारको ध्यान छैन। काम सुरु गर्छ, त्यो काम कहिल्यै सम्पन्न हुँदैन। पुल बनाउने भन्छ, 20 वर्षदेखि पुल त्यत्तिकै ठडिएको हुन्छ, निर्माणकै काम अगाडि बढ्दैन। बाटो बनाउने भन्छ, 3 वर्षमा बाटो सम्पन्न गर्ने भन्छ, यहाँ बाटो बन्दैन, 30 वर्षमा पनि बन्दैन। त्यही चीनमा जाने हो भने 1 वर्षमा विमानस्थल बन्छ, हामी कहाँ 10 वर्षमा पनि बन्दैन। बनिहाल्यो भने पनि काम नलाग्ने विमानस्थल बनाइन्छ, हवाई जहाज त्यहाँ पुग्दैनन्, बनाएको त्यतिकै पैसा खेर जान्छ। कुन ठाउँमा निर्माण गर्ने, कुन ठाउँमा नगर्ने, कुन ठाउँमा अहिले गर्ने, कुन ठाउँमा पछि गर्ने, कुनको आवश्यकता अहिले छ, कुनको आवश्यकता भोलि छ, यसको कुनै योजना छैन। त्यस हुनाले सरकार लायक भएन, योग्य भएन, जनमुखी भएन, जनताको समस्यामा केन्द्रित भएन। यो सबैले गर्दाखेरि मान्छेहरूमा निराशा छ, हताशा छ, असन्तोष छ र यसैको फाइदा उठाएर प्रतिगामी शक्तिहरूले आफ्नो गतिविधिहरू बढाइरहेका छन्। यही गतिविधि अगाडि बढाउने सिलसिलामा राजालाई फर्काउने कोसिस गरिरहेका छन्, राजतन्त्रलाई फेरि नेपालमा फर्काउने कुराहरू गर्न थालेका छन्। राजा आएर हुन्छ के? राजाहरूले हिजो के काम गरेका थिए र उनलाई ल्याउनु पर्यो? उनले देशलाई विकासको कुन नयाँ बाटोमा लिएर गएका थिए? जनताले रोजेभन्दा रोज्नुभन्दा अनि कुनै वंशको शासनले देशको भलो गर्न सक्छ? कुनै तथ्यले, कुनै तर्कले त्यसलाई पुष्टि गर्दैन। तथ्यले पनि पुष्टि गर्दैन, तर्कले पनि पुष्टि गर्दैन। त्यसो हुनाले फेरि राजा फर्काउने कुरा भनेको इतिहासको पाङ्ग्रालाई पछाडि धकेल्ने हो। वंशको शासन कहिले पनि राम्रो हुँदैन। त्यसका सन्तानहरू कस्ता छन् हामीले देखेका छौँ। तिनीहरू देशका मुख्य भयो भने के हुन्छ? जनतालाई के फाइदा हुन्छ? किन चाहियो? जनताको भलो कसरी गर्छ? उसको खुबीले, उसको क्षमताले, उसको योजनाले, देश बिकाउने उसको परियोजनाले, के चिजले गर्दाखेरि राजतन्त्र चाहियो? देश बनाउने कुनै योजना छ त्यहाँ? देशलाई परिवर्तन गर्ने कुनै खाका छ त्यहाँ? कृषि विकासको कुनै सोच छ त्यहाँ? उद्योग विकासको कुनै सोच छ त्यहाँ? शिक्षा, स्वास्थ्य र सिप विकासका कुनै विशाल परियोजनाका खाकाहरू छन् त्यहाँ? केही पनि छैन। कुरो यति मात्रै हो, राजा र उसका आसेपासेहरूले यो देश लुट्न खोजिरहेका छन्। अरूले लुटे हामी लुट्दैनौँ भने होइन, अरूले लुटे हामी पनि लुट्छौँ। होइन भने उनीहरूलाई त्यही माया छ भने राम्रो पार्टी बनाए भयो, जनताको सेवा गर्ने पार्टी बनाए भयो, चुनावमा भाग लिए भयो, चुनावमा जितेर आए भयो, जितेर बहुमत देखाएर सरकार चलाए पनि भयो। त्यस हुनाले हामी भनिरहेका छौँ, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। हामी भनिरहेका छौँ कि यो गणतान्त्रिक व्यवस्थाको विकल्प राजतन्त्रात्मक व्यवस्था हुन सक्दैन। अवश्य पनि यो व्यवस्थालाई अझै समुन्नत बनाउनु पर्छ। व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने प्रश्न छ, कुरा पनि छ। बदल्दै बदलिएन भन्ने कुरा पनि सही होइन। बाटाघाटाको विकासको पक्षलाई हेर्ने हो भने, जनताको जीवनस्तरको कुरालाई हेर्ने हो भने, शिक्षा स्वास्थ्यको अवस्थालाई हेर्ने हो भने साह्रै निराश हुनुपर्ने छैन। र कतिपय घटनाक्रमले गर्दाखेरि हामीलाई चिन्तित बनाएको पनि छ, निराश पनि बनाउँछ। त्यो भ्रष्टाचारले गर्दाखेरि, कुशासनले गर्दाखेरि हो, अनि रोजगारीको अभावले गर्दाखेरि हो। देशको विकासको निम्ति उत्पादनमा वृद्धि गर्नुपर्ने, देशलाई आत्मनिर्भर बनाउनु पर्ने, त्यसमा ध्यान नदिएको कुरा कारणले पनि हो। त्यसो हुनाले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भर्खरै हाम्रो दशौं महाधिवेशन सम्पन्न गरेको थियो। असार महिनामा सम्पन्न भएको महाधिवेशनमा हामीले अब पुरानो युगमा फर्किने होइन, अब संसार दास युगमा फर्किँदैन, अब संसार सामन्तवादी युगमा फर्किँदैन र अहिले भएको दलाल पुँजीवादी युग पनि चाहिँदैन। अब हामीले समाजवादमा जाने हो। त्यसो हुनाले हाम्रो पार्टीको नाम हामीले एकीकृत समाजवादी राखेका छौँ, समाजवादको विचार अगाडि सारेका छौँ। समाजवाद भनेको न्यायको व्यवस्था हो। तपाईँ समाचार पढ्नुहुन्छ कि दलित र गैर दलितको बिहा हुने बित्तिकै दलितहरूलाई मार्ने गरेको छ, हत्या गरेको छ। हामी प्रधानमन्त्री भएको बेलामा तपाईँलाई थाहा छ, दलित र गैर दलितको बिचको बिहामा गर्ने परिवारलाई 1 लाख रुपियाँ राज्यले पुरस्कृत गर्ने काम गरेका थिए। प्रोत्साहन दिनका लागि, हौसला दिनका लागि, सम्मान दिनका लागि, दिमागमा परिवर्तन ल्याउनका लागि, पुरानो चिन्तन भेदभावको चिन्तनलाई हटाउनका लागि, समानताको नयाँ युग सुरु गर्नका लागि हामीले कुरा होइन काम गरेर देखाएका पनि छौँ। घर नभएका मान्छेलाई, घरबार विहीनहरूलाई घरको योजना अगाडि सार्यौँ। त्यसको नाम हामीले भन्यौँ जनता आवास कार्यक्रम र 77 जिल्लामा पुर्याउने गरी हामीले सप्तरी जिल्लामा, सिरहा जिल्लामा, कपिलवस्तु जिल्लामा 1-1 हजार घरबाट सुरु गर्ने, एकैचोटि सबैको सम्भव हुँदैन, तर देशैभरिका घरबार विहीनहरूलाई राज्यले घर बनाइदिने त्यो जनता आवास कार्यक्रमको सुरुवात हामीले गर्यौँ। बेरोजगार युवाहरूको लागि हामीले युवा रोजगार कार्यक्रमको सुरुवात गर्यौँ र हामीले युवा रोजगार कोषको पनि व्यवस्था पनि गर्यौँ। अर्थात् जनताका समस्याहरूलाई हल गर्ने कुरामा हाम्रो ध्यान थियो। हामीले नेपालमा जलविद्युतको विकास गर्नका लागि यही दोलखा जिल्लामा हामीले अप्पर तामाकोशी कार्यक्रम सुरु गरेर झन्डै 600 मेगावाटको बिजुली हामीले नै उत्पादन गर्न सक्छौँ, पैसा कहीँबाट ल्याउनु पर्दैन भन्दै सञ्चय कोषको पैसा त्यसमा केन्द्रित गरेर अरू पार्टीले के भनेका थिए भने नेपालले गर्न सक्दैन, हामीले नेपालले गर्न सक्छ भनेर देखाइदियौँ। गर्ने आँट छ भने, गर्ने सोच छ भने, मनमा इमान्दारिता छ भने उपाय निस्किन्छ।
त्यति मात्रै होइन, हामीले मध्य पहाडी राजमार्ग सिँगै पहाडका जिल्लाहरूलाई यातायात सुगम बनाउनका लागि 77 जिल्लासँग सडक जोड्नका लागि तराईतिर हामीले तराईको हुलाकी बाटो बनाउनका लागि काठमाडौँदेखि लिएर तराई जोड्नका लागि फास्ट ट्र्याक बनाउनका लागि काठमाडौँको विमानस्थलको विकल्पमा निजगढमा विमानस्थल बनाउनका लागि सुरुवात गरेका थियौँ, योजना अगाडि बढाएका थियौँ। हामीले कुरा गरेको होइन, काम गरेर योजना अगाडि सारेर देखाएका पनि छौँ। त्यसो हुनाले विरोधीले के प्रचार गर्छन् त्यसको पछाडि कागले कान लग्यो भनेर कागको पछि कुद्ने होइन। उनीहरूलाई हामीले एकदम सटिक जवाब दिनुपर्छ। हेर, हामीले गरेका छौँ, हाम्रो पार्टीले गरेको छ, हामीले योजना अगाडि सार्यौँ, काम अगाडि बढायौँ। त्यस हुनाले काम अरूले ढिलो गरे, अरूले ढिलो गर्यो, अरूको दोष हामीले लिने, चोरी एउटाले गर्यो दोष अर्को हुने, बदमासी एउटाले गर्यो बदमास अर्को ठहरिने, त्यो हुँदैन। त्यसो भएको हुनाले अहिले जसरी राजावादीहरूले अहिले हल्ला मचाइरहेका छन् त्यसमा कुनै सत्यता छैन। त्यही मैले भने, यदि यस्तै कुरा हो भने ती मान्छेहरू पनि त सरकारमा थिए, थिएनन्? राजावादी नेताहरू को को सरकारमा थिएनन् भन्नुहोस् त? त्यसो हुनाले अरूलाई दोष दिएर मात्र पुग्दैन, समस्याहरू खोज्नुपर्छ। अब अर्को भर्खरै मात्रै तपाईँहरूलाई थाहा छ, जब काठमाडौँमा राजावादीहरू चरमलाउन थाले, मान्छेहरूमा एउटा आशंका खडा भयो, साँच्चै मान्छे उनीहरूको पछि छन् कि क्या हो, उनीहरू लोकप्रिय हुन थाले कि क्या हो। त्यसलाई हामीले चुनौतीका रूपमा लियौँ। तर तिनीहरूलाई मात्रै होइन, हामीले सरकारको कामको आलोचना र जनताको समस्याका कुराहरूलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने सोच बनायौँ। समाजवादी मोर्चालाई अगाडि बढायौँ। हामीसँग विचार मिल्ने, हामीसँग सँगसँगै जाने भावना मिल्ने ती पार्टीहरूलाई खोज्यौँ। माओवादी पार्टी तयार भए, विप्लवको पार्टी तयार भए, महेन्द्र राय यादवको पार्टी तयार भए। यी तिनटै पार्टी सहित हामी चारवटा पार्टी मिलेर समाजवादी मोर्चा फेरि पुनर्जागृत गऱ्यौँ, पुनर्जीवित गऱ्यौँ, क्रियाशील बनायौँ र क्रियाशील बनाएर काठमाडौँमा हामीले प्रज्ञा भवनमा कार्यक्रम गरेका थियौँ। तपाईँहरू सबैको सहयोग थियो, यो भव्यताका साथ सम्पन्न भएको थियो। त्यसपछि हामीले यही चैत्र 15 गते काठमाडौँमा भ्रिकुटी मण्डपको अगाडि हामीले विशाल कार्यक्रम गर्यौँ। हामीले कार्यक्रमको योजना हामीले बनायौँ, घोषणा हामीले गर्यौँ, अनि अर्कोले पनि त्यही दिन राख्यो। यसमा भ्रम नरहोस्, अरूले राखेर हामीले राखेको होइन, हामीले राखेपछि अरूले राखेको। चैत्र 24 गतेको योजना हामीले बनाइरहेका थियौँ, तर सोच्यौँ ढिलो किन गर्ने, छिटो गरौँ। त्यसैले हामीले चैत्र 15 गते गरेका थियौँ। आफ्नो आफ्नो ठाउँमा गर्न सकिन्थ्यो, तर दुईटाको तुलना गरेर हेर्ने हो भने छर्लङ्ग हुन्छ। हामीले गरेको राजनीतिक थियो, अर्कोले गरेको अराजक थियो। हामीले गरेको शान्तिपूर्ण थियो, अर्कोले गरेको ध्वंसात्मक थियो। हामीले गरेको भद्र थियो, अर्कोले गरेको गुन्डागर्दी थियो, अभद्र थियो। हामीले गरेको सबैको ज्यान सुरक्षालाई प्रत्याभूति गर्ने किसिमको थियो। उनीहरूले गर्नेमा मान्छेहरू मारिएका छन्, पत्रकार युवा मारिएका छन्, एउटा साधारण युवा मारिएका छन्, थुप्रै घाइते भएका छन्।
हाम्रै अफिस, यो अफिसमा आएर आक्रमण गरियो। सरकारको पनि म आलोचना गर्न चाहन्छु। सरकारले नेपाली कङ्ग्रेसको अफिसमा ट्रकसहित प्रहरीको सुरक्षाको व्यवस्था गर्यो। एमालेको अफिसमा ट्रकसहित प्रहरी र सुरक्षाको व्यवस्था गर्यो। माओवादीको अफिसमा ट्रकसहित प्रहरी र सुरक्षाको व्यवस्था गर्यो। तर हाम्रो पार्टी अफिस जो यति नजिकै सुरुदेखि चर्को चर्को भाषण गर्दै गरेको सुन्दा सुन्दै पनि मान्छेलाई यता आउन दिएर यही पुलको छेउबाट यता गए हुन्थ्यो भन्ने चाहना राखेको देखि कुनै सुरक्षाको व्यवस्था गरिएन। हाम्रो अफिसलाई पुरै अहिले तपाईँ देख्दै हुनुहुन्छ, जम्मै सिसा फेरिसक्यो कि छँदैछ? फेरिसक्यो, ए फालिएको मात्रै छ। जम्मै सिसाहरू फोडेर कोठाहरूमा आगो लगाएर हाम्रो कम्प्युटरहरू चोरेर लगेर, प्रिन्टिङ मेसिनहरू सबै चोरेर लगेर, हुँदा हुँदा पङ्खाहरू पनि चोरेर लगेर कस्ताहरूको जमात रहेछ, चोरी गर्न पो आउँदा रहेछ। पसलमा गएर रक्सीका बोतल लिएर त्यहाँको मोबाइल पनि चोरेर कस्ता मान्छेहरू बनाएका रहेछन् भनेपछि कति गतिला त देखिएन नि त है। त्यसको जिम्मा कसले लिने? जसले कमान्डर नियुक्त गर्यो, जुन कमान्डरले गाडी हाँक्दै एकदम पुरै झन्डै पुलिसलाई पनि पेल्दै सबै भिडियोमा क्लियर छ। अनि त्यो सबैको जिम्मा त स्वाभाविक रूपमा लिनुपर्छ जो जो त्योसँग जोडिएका छ। सरकारले यो तोडफोडको काममा लाग्नेहरूलाई अवश्य पनि दण्डित गर्नुपर्छ। म त्यस क्रममा ती मारिएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। घाइतेहरूको तुरुन्तै उपचार गर्ने कुरामा सरकारले ध्यान पुर्याओस् भन्ने कुरामा जोड दिन चाहन्छु र हाम्रो पार्टीलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराओस्। हाम्रा सबै दस्तावेजहरू जलाइए त्यहाँ, अफिसका सोफा कुर्सीदेखि लिएर सबै जलाइए त्यहाँ। हामी उता कार्यक्रम सफल बनाउन लागेका थियौँ, यता तोडफोड मचाइरहेका थियौँ। भनेपछि अब यस्तै मान्छे बोकेर व्यवस्था परिवर्तन गर्ने अरे, यस्तै मान्छे बोकेर राजतन्त्रलाई फेरि पुनर्बहाल गर्ने अरे। तर एउटा राम्रो कुरा मैले सुने, राम्रो कुरा के हो भने त्यो उनको पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने मलाई थाहा छैन। उनले होइन राजालाई फर्काउने कुरा छैन, राजाको इच्छा पनि होइन, पूर्व राजाको इच्छा पनि होइन, यो बाहिर हल्ला गरिएको मात्रै हो भनेपछि अलिकता मन शान्त भएको छ। अरूले पो फाइदा उठाउन खोजेका रहेछ। यदि त्यो हो भने म पूर्व राजा ज्ञानलाई धन्यवाद दिन चाहन्छु। उहिलेदेखि मैले भन्दै आएको छु, राजनीति गर्नु छ भने पार्टी खोल्नुहोस्, राजनीतिक मैदानमा आउनुहोस्, जनताको बिचमा जानुहोस्, चुनावमा जितेर बहुमत ल्याउनुहोस्, देश र जनताको कल्याण गर्नुहुन्छ त भने खुसीकै कुरा। हामीले त भनिरहेको छौँ केपी ओलीलाई राम्रो गर्नुहोस् भनिरहेका छौँ। हाम्रो सासै गनाउने मान्छे, हाम्रो अनुहारै मन नपर्ने मान्छे परे, तैपनि राम्रो गरिदिनुहोस् भनिरहेका छौँ। हामी कसैसँग आग्रह पाल्दैनौँ, पूर्वाग्रह राख्दैनौँ। भनेपछि ज्ञानेन्द्रले पनि उहिले छोडिसकेको हो, थाहा छ होइन? यी जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हो, थाहा होस्। एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो म, र त्यसपछि ज्ञानेन्द्र। पछि मात्रै हुन् प्रचण्डजी, पछि मात्रै हो। उहाँहरू आएको भनेको त जनयुद्धको जुन इलाकाबाट पछि आएको मात्रै हो। मङ्सिर महिनामा हामीले सहमति गरिसकेपछि मात्रै आएको हो। निर्णय हामीले गरेको साउन महिनामा हो। हाम्रो पार्टीले निर्णय गरेको गणतन्त्र ल्याउने निर्णय साउन भदौ महिनामा हो। बसेर सहमति गरेको 63 सालको वैशाखको 11 गतेमा हो। त्यो 11 गते बस्दाखेरि म र गिरिजाबाबु थियौँ। मेरो साथमा अमृत बोहरा सम्भवतः र भरतमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्ण सिटौलाजी थिए। गिरिजाबाबुको निवासमा बसेका थियौँ। राजाको निजी सचिव, मुख्य सचिव पशुपति भक्त महाजन ती आफै त्यहाँ साथमा थिए। सबै हामीले सहमति गरेर कागज तयार गरेका हौँ र त्यसमा राजाले सबै अधिकार जनतालाई त्यही बेलामा सुम्पिदिएका थिए। हिजो सबै अधिकार सुम्पिने, सार्वभौम सम्पन्न जनता बनाउने, आज फेरि त्यो ठाउँमा चाहिँ म हुन्न भन्ने हो भने त्यसो भए देश एउटा ठुलो समस्याको खाडलमा पर्छ। कोही स्वीकार गर्नेवाला छैन। अहिलेको युगले स्वीकार गर्दैन, संसारले स्वीकार गर्दैन, विश्वको लोकतन्त्रले स्वीकार गर्दैन। यो कुरा बुझ्नु जरुरी छ। त्यसो भएको हुनाले हाम्रो पार्टी यसको निम्ति सजग हुनुपर्छ। संसारमा यस्तो हुने गर्दछ, प्रतिगामी शक्तिहरूले टाउको उठाउने गर्दछन्, फेरि पुरानो व्यवस्था ल्याउने कोसिस गर्छन्। कसो अहिलेसम्म सुनिया छैन मैले, नभए जङ्गबहादुर जागेर आएर अब त्यसो भए राणा शासन सुरु गरौँ भन्न बेर छैन। कसो जयस्थिति मल्लका कोही सन्तान नाति पनाति कोही जागेर जयस्थिति मल्लको शासन सुरु गरौँ भन्नु बेर छैन। त्यसो भए मल्लको शासन सुरु गर्ने कि राणाको शासन सुरु गर्ने कि शाहको शासन सुरु गर्ने कि कुन शासन सुरु गर्ने? त्यसो हुनाले कुनै शासन होइन, लोकतन्त्र नै हो, गणतन्त्र नै हो। त्यसो हुनाले हामीले अरू बाटोमा जाने होइन, बरु यसलाई राम्रो बनाउने हो। राम्रो शासन, जनतालाई सुखी जीवन, देशको उन्नति प्रगति, देशको विकास, युवाहरूको विदेश पलायनलाई रोक्ने स्थिति, देशभित्रै रमाउने अवस्था, विश्वका सामु नेपालको इज्जत प्रतिष्ठा बढेको स्थिति हो। यी सबै कुराहरूको सन्दर्भमा हाम्रो पार्टीले महाधिवेशनमा नै नेपाली विशेषताको समाजवादको कुरालाई अगाडि सारेको छ। त्यो नेपाली विशेषताको समाजवाद सम्बन्धी डकुमेन्ट दस्तावेज महाधिवेशनको बेलामा पनि हामीले बाँडेका थियौँ, तपाईँले पाउनु भएको होला। महाधिवेशनको प्रतिवेदन पुगिसकेको होला, पाइसक्नु भएको होला, सङ्गठनात्मक प्रस्ताव पनि पाइसक्नु भएको होला, विधान पनि पाइसक्नु भएको होला। र यसै सिलसिलामा हामीले अब देशभरि पार्टीका जनवर्गीय सङ्गठनको अधिवेशनहरू, सम्मेलनहरू धमाधम गरिरहेका छौँ। अस्ति भर्खरै सल्यानले शानदार रूपमा जिल्ला अधिवेशन सम्पन्न गर्यो। ती मान्छेहरूको ताती लागेको थियो, तपाईँले हेर्नुभएको होला कसरी गाउँ गाउँबाट महिला युवाहरूदेखि लिएर सबै आफ्नो अधिवेशन सफल पार्न आउनुभएको थियो। त्यसै गरी सप्तरी जिल्लामा पनि मधेसका महिलाहरू कसरी आफ्नो अधिवेशन सफल पार्न हजारौँको सङ्ख्यामा आएका थिए। यी विभिन्न ठाउँमा अधिवेशनहरू हामीले धमाधम गरिरहेका छौँ। त्यो अधिवेशनलाई सफल बनाउने काम गरिरहेका छौँ। त्यसै गरी प्रदेश प्रदेशमा पनि अधिवेशन भइरहेका छन्। प्रदेशको अधिवेशन विभिन्न प्रदेशमा भइसकेको छ। कर्णाली प्रदेशमा भइसक्यो, सुदूरपश्चिम प्रदेशमा भइसक्यो, बागमती प्रदेशमा भइसक्यो। विभिन्न प्रदेशहरूमा एकपछि अर्को अधिवेशन गैर भौगोलिक क्षेत्रमा पनि भइसकेको छ। भनेपछि यी सबै अधिवेशनहरू छिटो सम्पन्न गर्नुपर्नेछ। अब पार्टी आन्दोलनमा जाने एउटा निर्णय पनि गरेको छ।
आन्दोलनमा जानका लागि तयारीका काममा जुट्नका लागि पनि हामीले निर्देशन गरिसकेका छौँ। यसको निम्ति जनताको घर दैलोमा जाने, गाउँ गाउँबाट जनताका सुझावहरू सङ्कलन गर्ने, ती मागहरूलाई लेखी राखेर आन्दोलनको योजनाहरू बनाउने र यसको निम्ति विभिन्न शक्तिहरू, विभिन्न पक्षहरूलाई समेट्ने कामहरू पनि गर्ने, यो सबै गरेर आन्दोलनको माध्यमबाट पार्टीलाई बलियो बनाउने र विस्तार गर्ने काममा पनि जुटिरहेका छौँ। तपाईँ आदिवासी जनजाति साथीहरू, तपाईँहरूको ऐतिहासिक भूमिका रहेको छ, गौरवशाली भूमिका रहेको छ। तपाईँले यो पार्टी निर्माण मात्रै होइन, नेपाली समाजलाई अघि बढाउनका लागि, नेपाली राजनीतिलाई अगाडि बढाउनका लागि, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि, लोकतन्त्रलाई अघि बढाउनका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। हाम्रो पार्टीले तपाईँहरूलाई उच्च महत्त्व दिन चाहन्छ। यसै क्रममा नै पार्टीले, मैले यसो हेरेँ, हाम्रो प्रतिनिधि सभामा जनजाति समुदायबाट राम्रै सङ्ख्यामा, त्यसै गरी राष्ट्रिय सभामा पनि राम्रै सङ्ख्यामा प्रतिनिधिहरू आउनुभएको रहेछ। पार्टी केन्द्रमा पनि उपाध्यक्षदेखि लिएर वरिष्ठ पदाधिकारीहरू पनि तपाईँहरू राम्रै सङ्ख्यामा उपस्थित हुनुहुन्छ। हुन त हाम्रो केन्द्रीय कमिटीको आकार ठुलो भएको छ, आकार सानो हुनुपर्छ। टाउको आकार ठुलो भयो भने जिउले थेक्दैन। हाम्रो टाउको अलिक ठुलो भयो, अलिक खँदिलो बनाउनु पर्नेछ। त्यसको निम्ति पदमा कसरी जाने, एउटा पदको निम्ति हिरिक्क गर्ने होइन, काम कसरी गर्ने हो भन्ने कुरामा बढ्ता जुट्ने, काम गर्ने, पार्टी सदस्यको विस्तार गर्ने, कमिटी निर्माण गर्ने, जनताको घर दैलोमा जाने, जनताको दुःख सुखसँग मिसिने, जनताको पक्षमा आवाज बुलन्द गर्ने, पालिका पालिकामा आवाज बुलन्द गर्ने, पालिका पालिकामा दबाब दिने, त्यसै गरी हामीले प्रदेश प्रदेशमा पनि र केन्द्रमा पनि आवाज बुलन्द गर्ने। म पनि अहिले सम्झिरहेको छु, त्यो बेलामा हामीले उपमहानगरपालिका महानगरपालिकाहरूमध्ये लिनै पर्छ भनेर हेटौँडा हामीले उपमहानगरपालिका, त्यहाँ पनि हामीले त्यो पद मेयर पदमा हामीले एउटा महिलालाई, जनजाति महिलालाई अगाडि बढायौँ र तपाईँले जिताउनु पनि, तपाईँलाई धन्यवाद पनि छ। राम्रो काम गरेर आज नाम चम्किँदै गयो भने तपाईँ हाम्रो शिर ठाडो पनि हुन्छ। त्यसो हुनाले तपाईँहरूमध्ये सक्रियताका साथ काम गर्ने, इमान्दारिताका साथ काम गर्ने साथीहरूलाई हामीले हौसला दिनुपर्छ। कतिपय साथीहरूको चित्त दुखेको पनि होला, अब चित्त दुखाउनु हुँदैन। यो चित्त भनेको साह्रै सानो हुँदो रहेछ, अलिक त यताउता गऱ्यो कि दुखिहाल्छ। त्यहाँ हामीले फेरि मलम लगाएर निको पारिहाल्नुपर्छ। व्यवस्था गर्ने पनि होइन, मान्छेलाई पन्छाउने पनि होइन, मान्छेलाई चित्त थप दुखाउने पनि होइन। कसरी हुन्छ जनताको सेवामा समर्पित हुने, नेपाल राष्ट्रलाई एकताबद्ध बनाउने, परिवर्तनको गतिलाई तीव्र बनाउने र नेपालको राजनीतिमा हाम्रो पार्टीलाई एक नम्बर पार्टीमा पुर्याउने गरी बलियो बनाउने काममा जुट्नुपर्छ। पार्टी बलियो भयो भने तपाईँ हाम्रो इज्जत बढ्ने हो, पार्टी कमजोर भयो भने इज्जत बढ्दैन। राम्रो नम्बर ल्याउनु भयो भने तपाईँलाई सबैले मान गर्ने हो, तपाईँले मिठो गाउनुभयो भने सबैले प्रशंसा गर्ने हो, तपाईँले गाउने बित्तिकै सबैको कान थुन्ने स्थिति भयो भने केही पनि हुँदैन। त्यसैले हाम्रो पार्टी जब आयो, देखिएपछि बल्ल मान्छेले विश्वास गर्छ। पूर्व सन्ध्यामा पनि तपाईँहरूको यो कार्यक्रम भइरहेको हुनाले म सबै आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको उपलक्ष्यमा, आउँदो नयाँ वर्षको उपलक्ष्यमा सबैको उत्तरोत्तर प्रगति, उन्नति र सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद पार्टी अध्यक्ष।